स्टार स्पोर्ट्समा खालि पैसा मात्रै तिरेर म्याच देखाउँछु भन्यो भने त्यो पोसिबल छैन। त्यसैले अहिलेको लागि नेपाली क्रिकेटले गरेको उपलब्धिहरू, नेपाली खेलाडीहरूले, प्रशिक्षकहरूले र नेपाली क्रिकेटमा जति पनि आबद्ध हुनुहुन्छ सबैले गरेको लगानी स्वरूप आज हामीले हाम्रै डोमेस्टिक टुर्नामेन्टलाई इन्टरनेसनल प्लेटफर्ममा पोर्ट्रे गर्ने एउटा मौका मिलेको छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
टिम्सहरूले नेपाल क्रिकेट सङ्घले आयोजना गरेको यो भन्नुहोस् दार्जिलिङ नेपाल प्रिमियर लिगबाट जति रेभेन्यू हुन्छ त्यो टोटल रेभेन्यूको 50% उहाँले पाउनुहुन्छ। So it includes all forms of rights. र ब्रोडकास्ट राइट्सको विषयमा पनि कस्तो हुन्छ भने हामीले अलिकति बुझ्नुपर्ने कुरा छ कि नेपालमा हामीले अझ पनि बुझेको छैनौँ कि ब्रोडकास्ट राइट्स लिँदाखेरिको इन्टरनेसनल च्यानल्सहरूले गर्दाखेरिको त्यो पेमेन्ट स्ट्रक्चरहरू के कस्तो हुन्छ भन्ने कुरामा। त्यसैले यसलाई पनि हामीले एउटा institutionally we want to make sure that अहिलेलाई हामीले नेपाल प्रिमियर लिगलाई चाहिँ एउटा ब्रान्डको रूपमा इस्टाब्लिस गर्नु छ। यस्तो ब्रान्ड जहाँ संसारभरिको सबैभन्दा भनौँ न फेमस क्रिकेटर्सहरू आएर खेल्नुहुन्। अब अहिले मैले यही प्लेटफर्मबाट भन्नुपर्दाखेरि when we open the team bidding प्रोसेसमा पनि there were couple of IPL teams and अस्ट्रेलियादेखि लिएर इङ्ल्यान्डको भनौँ न the 100 खेल्ने टिम्सहरूले पनि इच्छा देखाउनु भएको छ। So who knows, next year there will be international franchises and I feel there will be international franchises next year who are going to become part of हाम्रो ओनर्स ग्रुप, जसले नेपाली क्रिकेटलाई अगेन अर्को डाइमेन्सनमा लान ठुलो सहयोग गर्नुहुनेछ। For us right now the biggest achievement I can say, मलाई अचिभमेन्ट किन भन्दैछु भन्दाखेरि स्टार स्पोर्ट्समा खालि पैसा मात्रै तिरेर म्याच देखाउँछु भन्यो भने त्यो पोसिबल छैन। त्यसैले अहिलेको लागि नेपाली क्रिकेटले गरेको उपलब्धिहरू, नेपाली खेलाडीहरूले, प्रशिक्षकहरूले र नेपाली क्रिकेटमा जति पनि आबद्ध हुनुहुन्छ सबैले गरेको लगानी स्वरूप आज हामीले हाम्रै डोमेस्टिक टुर्नामेन्टलाई इन्टरनेसनल प्लेटफर्ममा पोर्ट्रे गर्ने एउटा मौका मिलेको छ र we hope to keep growing from here one step at a time.